कहिलेकाहीँ कुनै मानिसको जीवनको बारेमा सुन्दा मनमा कहाली लागेर आउँछ। काभ्रेको बजारमा यत्र तत्र भौतारिएकी यी महिलाको जीवन पनि एकदमै कहाली लाग्दो छ। उनको कुरा सुन्दा अचम्म लाग्छ। वास्तवमै चकित पार्छिन् कुरै कुराले।
आमाले मारिन् भने चाहिँ साथी बरु म त जिम्दै मर्छु है। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
थाहा छ?
डाली पलायो माया पलाइन यति त बोलाइयो झन्डै टोलाई को टोलाको। तपाईँहरू खिच्दै हो हाँस्ने हो। ए उकाली ओह्राली दाइयो बल्ल बल्ल तिमीलाई भेटियो कहाँ छ निष्ठुरी भने चाहिँ ल आउ बसौँ।
यतिखेर भने स्नेही काकी श्रीनिया लगायतको टिमले उनलाई उद्धार गरेको छ। प्रस्तुत गर्दैछौँ यो कुराकानी सँगै यी दृश्यहरू।
नजरैले गोली हाने पैसा कति छ तपाईँलाई? पैसाहरू के? पैसाहरू कति छ? होइन, आफै बोक्नु
यो नयाँ लाउनलाई, नयाँ लाउनलाई, नयाँ लाउनलाई।
तपाईँहरू आफै होइन, बाघ छैन गर्मी हो त्यो। आमाले मारिन् भने चाहिँ साथी बरु म त जिम्दै मर्छु है। बाक्लो साक्लो रहेछ भने आइए ल मरि म पनि बिरामी जस्तो भएँ भने कहाँसम्म लाने हो साथी यो गाडी?
भयो भयो। हामी लगनखेल थाहा छ?
झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। साथी झ्यामै लगाएपछि त आइए मरे जस्तो भयो गाँठे कहाँ हो यात्रा? हजुर मोटी भएछ नि म त है, गाँठे बिरामी होला जस्तो।
तपाईँ कस्तो मोटी भएको?
अनि झ्याम झिम परेलीले चाहिँ अनि डाली पलायो माया पलाइन यति त बोलाइयो झन्डै टोलाई को टोलाको। तपाईँहरू खिच्दै हो हाँस्ने हो। ल हाँसौँ त। अनि जाउँ साथी जीवन समय जाउँ। आज स्वर्गमा चाहिँ के हो त परमप्रभु हुनुहुनेछ। अनि तपाईँहरू यस्तै हो।
भोक लाग्छ कि छैन तपाईँलाई?
भोक कहाँ लागेको छ साथी?
अनि त ढलाउँ ढलाउँ जस्तो लागिसक्यो।
ढलाउँ ढलाउँ चाहिँ भएको छैन साथी। झिम झिम सानो नझिम्क्यौ। ल हेर त दाइ मलाई ल्याएर यहाँनिर। आमा जति हो तिमी।
काठमाडौँ जाने, उपचार गर्ने अनि घर जाने।
ल आऊ बस तिमी। आऊ ल तिमीलाई पेट दुख्यो हो?
ल एकछिन एकछिन।
ल
कसरी उद्धार गर्नुभयो दिदी? यति बेला हामी बनेपामा छौँ। अलिकति बताइदिनुहोस् न उहाँलाई उद्धारको प्रोसेस के कसरी भयो भन्ने कुरा।
उहाँ चाहिँ यहाँ हुनुहुन्छ भने यहाँकै बासिन्दाबाट चाहिँ हामीलाई होइन कुरा आयो।
यो हेरै कान्छा, हेरै कान्छा नचिन्ने मान्छे आउँदो रहेछ है।
अनि त्यसपछि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ फोटोमा हेऱ्यौँ भने साँच्चीकै एकदम दयनीय, अनि अब एकदमै दयनीय त्यो भएको हुनाले उहाँलाई चाहिँ गरिहाल्नु जरुरी छ भनेर चाहिँ हामी आयौँ।
हेर्नु त साथी, चोबल लाएर बसेछ ऊ है। ल है साथी, मलाई पनि काली तिम्रो अनि त फुर्सद छैन ए हजुर भेटौँ शनिबार भने जस्तो।
हजुर। अनि मनोरोगी भनेको एक ठाउँमा बस्ने हुँदैन के, उहाँ अहिले एक ठाउँमा हुनुहुन्छ नि अर्को ठाउँमा हुनुहुन्छ, त्यस कारणले चाहिँ गाह्रो हुन्छ हामीलाई खोज्नलाई चाहिँ गाह्रै हुन्छ। हामीले धेरै ठाउँमा चाहिँ उहाँको फोटो देखाएर चाहिँ होइन हामीले खोज्यौँ उहाँलाई।
आइए म बिग्रिएको छ है साथी।
उहाँ हुनुहुन्छ भन्ने चाहिँ कसरी थाहा पाउनुभयो यसरी?
हालेलुया होसाना हालेलुया।
यहाँकै बासिन्दा, लोकल बासिन्दाले चाहिँ अब यही युट्युबहरूमा हामीलाई हेरेर होइन नेपाली स्नेही काग छ भन्ने चाहिँ थाहा भएछ उहाँलाई।
ल जाउँ है सेवासम्म
अनि र हाम्रो त्यो फेसबुक पेजमा चाहिँ उहाँले फोटो पठाउनु भयो, भिडियो पठाउनु भयो र अनि हामीले चाहिँ हेऱ्यौँ, साँच्ची नै दयनीय उहाँको अवस्था होइन। त्यो कारणले चाहिँ उहाँलाई चाहिँ उद्धार गर्नु एकदम जरुरी छ भनेर हामी आयौँ।
जरुरी छ है साथी।
हजुर। यहीँ बस्नु भएको नै धेरै लामो समय भएछ होइन, धेरै लामो समयदेखि नै देखिरहेको, तर नेपाली स्नेही कागलाई थाहा भएपछि चाहिँ यो ठाउँमा भएपछि चाहिँ उहाँले नयाँ जीवन पाउनुहुन्छ कि भनेर पहल गरिदिनु भएको।
साथी त यहाँ मैले हो त यसलाई हो धरौँ धर्म हो साथी है।
हजुर। उहाँले अहिले पनि आफ्नो नामै भन्न जान्नुहुन्न होइन, अनि घरको त धेरै टाढाको कुरा हो कि उहाँलाई आफ्नो नाम पनि थाहा छैन।
लगाइदिएपछि
सबैभन्दा पहिला चाहिँ हामी उहाँलाई चाहिँ एक हप्ता उहाँको एक्टिभिटी हेर्छौँ, अनि त्यसपछि चाहिँ हामीले मानसिक सन्तुलन गुमाएको हस्पिटल लगनखेलमा लान्छौँ र उहाँलाई हस्पिटल लगेर अनि उहाँलाई चाहिँ उपचार पछि चाहिँ नर्मल बनाउने कोसिस गर्छौँ।
ल ठिक गएँ म। ल बिरामी हेर्दा साथी धरौँ धर्म मलाई म केही
सबैभन्दा अहिले पहिला त गएर सरसफाइ नै हो उहाँको।
हेर्दा त्यहाँ हेर्दा यसो साथी आँखा भयो एका निमेषमा।
जस्तै अब उहाँलाई उपचार गराउनको लागि त खर्चहरू पनि चाहिएला होइन, त्यसको लागि कसरी म्यानेज गर्नुहुन्छ?
खोइ कसरी हो साथी बिस्कुट खाउँ मकै खाउँ है साथी।
अब हामीले इकोनोमिकै कुरा गर्नु पऱ्यो भने त हजुरहरू सबैलाई थाहा छ हामी एकदमै इकोनोमिक डाउन छौँ होइन। कसैले बर्थडे मनाएर, कसैले तिथि मनाएर र कसैले चाहिँ एनिभर्सरी हो यस्तो यस्तो।
ए हाँस्या झिम झिम सानो नजिक्यौ परेली भुतुकै हुन्छु त्यहाँ हेर्ने मलाई सन्चो छैन है।
टाइममा चाहिँ उहाँहरूले हेल्प गरेको भएर चाहिँ हामीलाई अलिकति सजिलो भएको छ। तर अब उपचारमा चाहिँ समाजहरू सबै मिल्नुभयो भने चाहिँ सकिन्छ होला भन्ने आशा गरौँ।
हेर त है साथी, धर्मी
धेरैचोटि सोधिसकेँ अघिसम्म पनि उहाँलाई चाहिँ अलिक छिटो रिसाउने पनि हुनुहुन्छ होइन।
गर्मी
अनि उहाँलाई चाहिँ अलिक हुन्छ नि मलाई चाहिँ कसैले ह्याम गर्छ कि भन्ने खालको नि हुँदो रहेछ। अघि ट्याक्सीमा आउँदाखेरि पनि भन्नुभयो कि मलाई चाहिँ धेरै हुन्छ नि छोरा मान्छेहरूले चाहिँ अलिकति दुःख दिएको भनेर अघि भन्नुभयो उहाँले।
ल जाउँ। यत्रो मान्छे के मान्दैछ साथी?
अनि अलिक फोहोरी पनि बोल्नुहुन्छ, त्यो विषयमा सोध्यो भने अलिक धेरै फोहोरी छैन छैन।
फोहोरी त छैन है साथी। सजिलो अप्ठ्यारो साथी त्यही हुन्छ।
यो मिडियम, योभन्दा धेरै अप्ठ्यारो अप्ठ्यारो केस पनि गरेका छौँ होइन।
हेर हेर त भाइहरू। आइए ल बसौँ, चुइ काम चपौँ आनो।
यो चाहिँ मिडियम छ। उहाँले चाहिँ अलिकति फकायो भने चाहिँ मान्न पनि कोसिस, मान्ने मान्ने जस्तो गर्नुहुन्छ।
त्यही त नि।
खै ताली बजाउनु पऱ्यो नि त।
हजुर, तालीहरू मसँग होइन नि साथी, जे म राजासँग टाँसिन चिन्न हौ, म राजा मान्छे।
ल ल ए ल हस् ल हस् हस् हजुर हो
अनि म राजा हुँ कि राजा मेरा गोठाला भएका कारणले आज मैले चाहिँ तपाईँहरूलाई यस दर्शनमा निम्ताएको छु। तैपनि राजा बादशाह चाहिँ त्यही हुन्छन् साथी, होइन?
हो ल ठिक छ, ल एकदमै ठिक छ।
राजा सबै एउटै हुन्।
तपाईँको जुस भित्र राख्नु पऱ्यो नि।
जुस साथी, म जुस खान्न, मलाई चाहिँदै चाहिँदैन साथी।
अब हामी आफैले देखिरहेछौँ होइन उहाँलाई चाहिँ कतिको गाह्रो छ सजिलो छ।
बरु यही 2 रुपियाँ पैसा लिएर जाउँ है साथी। कति चाहियो पैसा?
अलि उहाँले ठ्याक्कै हामीले बोलेको ठ्याक्कै अपोजिटमा जानुहुँदो रहेछ कि उहाँ त।
पैसा लिएर जानुहोस्, म पछि आउँला कि। काली तिम्रो नजरैले गोली हान्यो, पैसा छ है साथी।
पैसा पनि रहेछ।
ट्याक्सी भाडा हुन्छ
ट्याक्सी भाडा चाहिँ मलाई चाहिँदैन साथी।
उहाँको चाहिँ हामीले चाहिँ पेट हेरेर चाहिँ हुनुहुन्न जस्तो लाग्छ होइन, तर गएपछि चाहिँ हामी चाहिँ भोलि गएर चाहिँ चेक चाहिँ गर्छौँ।
ल है साथी, पेटहरू आइसिया हो त, पेट छैन है साथी मलाई। धरो धरो, म पुलिसहरूलाई नभन्नु साथी, होस् कि ऊ पनि साथीहरू हो है, थुनुहोस् के त होइन, खिसी गरेर ल्याए साथी पुलिस स्टेसनमा है।
हामी उहाँ गर्भवती हुनुहुन्छ कि हुनुहुन्न भने चेक गर्छौँ। हजुर अहिले चाहिँ यसरी बढी हेर्दाखेरि चाहिँ हुनुहुन्छ जस्तो लाग्दैन।
होस् ल बसौँ,
हामी उहाँ बेवारिसे हो कि होइन पहिला चाहिँ त्यो पत्ता लाउँछौँ होइन। अनि बेवारिसे अनि यही टोलबाट पनि बेवारिसे अघि हामी घुम्दै जाँदाखेरि चाहिँ ए धेरै समयदेखि ऊ यहीँ बस्या एकदम नाङ्गै, अघि हामीले कतिले सुन्यौँ भर्खरै नाङ्गै उता गयो भने फेरि उहाँले चाहिँ लुगा बेरिसक्नु भएको रहेछ होइन।
तपाईँले राखेको नि पैसा। त्यसै गरौँ है साथी। झिमझिम पऱ्यो। हान्यो भने त है यो धुप बालो है साथी। त्यही मनकाली, त्यसै बनाइ टाँस्यौँ।
हो यस्तो यस्तो भएको हुनाले चाहिँ हो त्यो भएको हुनाले चाहिँ नि अब यही बासिन्दाबाट पनि थाहा भयो।
आया कहाँ हो मम्मी?
अनि जुन हामीलाई दिदीले चाहिँ फोटो पठाउनु भयो, उहाँले चाहिँ धेरै लामो समयदेखि अझै इमोसनलै हुनुहुन्छ उहाँ चाहिँ। त्यो उहाँलाई यस्तो हालतमा देख्दाखेरि अलिक मनोरोगै ठिक होस् होइन, उहाँलाई चाहिँ राम्रो जीवन दिने प्रयासले चाहिँ उहाँहरूले हामीलाई कल गर्नुभयो होइन।
यो हो मारी
सो उहाँलाई धेरै धेरै धन्यवाद कि यसरी चाहिँ हामीलाई समाजमा भएको यो मनोरोगीलाई चाहिँ निको होस् भनेर पहल गर्नुभयो।
यसले लाँदो रहेछ क्या क्या रे गाँठे, के हो? अब भात खान पर्ने भयो गाँठी। पैसा कति लाने?
उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
पैसा कति चाहियो?
उहाँ एकदमै टक गरिराख्ने खालको बिरामी हुनुहुन्छ।
अन्तै दिला बस्यो कि देउबा भए हुनै भन है साथी। आइयामै पश्चिमतिर हो गाँठे।
पश्चिम हो तपाईँको घर?
मेरो घर पश्चिमतिर होइन साथी, हेटौँडातिर हो। हक्ना नि आलु मलाई पेट दुख्यो साथी।
हेटौँडातिर।
नारायण थान हो कि मेरो घर?
नारायण
त्यहाँबाट राखेको थिएँ। होइन, नुवाकोट होला होइन, एयरपोर्ट हो कि है साथी?
उहाँ एक्टिङ भन्न सकिँदैन, अब हामीले आफैले देखिरहेछौँ उहाँको प्रकृति होइन।
रत्न पार हो कि है? लो बसौँ।
हजुर
काली तिम्रो नजरैले हो त्यसै
भोइस होइन, गीत यो सबै उ गर्दाखेरि चाहिँ पश्चिमको टोनहरू बढी आएको हुनाले त्यो
हजुर हजुर।
ल साथी।
अनुसार गर्न सकिन्छ।
अब हामीले चाहिँ एक महिनाको अन्तरालमा चाहिँ उहाँलाई होइन पढ्न लेख्न जान्नु भएको छ नि कपी यसरी दिएर चाहिँ एक महिनाको अन्तरालमा चाहिँ सायदै घर भन्न सक्नुहुन्छ कि हामी आशा गरौँ।
अब ल है साथी, कापी ल्याउँ
हामीले चाहिँ यसरी नै लगेर पुनर्स्थापना 30 जनालाई गरिसक्यौँ होइन। त्यस कारणले चाहिँ अब आशा गरौँ कि उहाँलाई घरमा लगेर चाहिँ ठिक हुन्छ कि भन्ने।
पैसा ल दाइ मलाई हेर फेरि ल्याएर यहाँनिर त होले नगर्न है। आइए दाइ नकुट है, त्यो दिनमा है दाइ।
हामी
छोरा मान्छेहरूलाई देख्यो भने सुरु पनि मलाई नपिट है भन्नुहुन्छ बिचरा।
अनि भोलिपल्ट कुट्यो नि भाइ मलाई त लगेर ऊ त्यहाँनिर लगेर कसले कसले नयाँ चप्पल पनि के जति लगेर कुट्यो ल पैसा ल।
अब कति चाहिँ अब पिटे पनि खानुभयो होला होइन। उहाँले ऊ छोरा मान्छेदेखि पिट्छ, कसले पिट्छ?
कसले कसले होइन ल उसले ऊ भाइले पनि छुटाएको।
नेपाली स्नेही काग चाहिँ मनोरोगी जो चाहिँ बाटोमा बेवारिसे हुनुहुन्छ होइन, प्रेग्नेन्ट भएर होइन, फोहोरको थुप्रोमा खाना खोजिराख्नु भएको, कोही चाहिँ आफ्नै शरीर पुरै कुहिएर हिँड्नै नसक्नु भएको, यस्तो मनोरोगीहरूलाई चाहिँ बेवारिसे अवस्थामा भेटिएका मनोरोगीलाई चाहिँ नेपाली स्नेही काखमा लगेर चाहिँ हामीले आश्रय दिन्छौँ।
अनि भित्र बलात्कारहरू पनि गर्ला है मलाई। गाडी सिसा ए गाडी सिसा फुटेर मलाई याद छ। हेर कहाँ छ त काली तिम्रो याद छ है कहाँ छ?
उहाँलाई घाँस बाँस कबास साथसाथै उपचार पनि दिन्छौँ।
हिँड्या त हो त। हेर ल जाउँ साथी, जाउँ। त्यसो हो, छिटो आऊ, छिटो।
यसमा
राम्रो राम्रो नै राम्रो हो। यताबाट हो
तर यसले त फुटाउँदैन नि त। अहिले चाहिँ साँच्चीकै सजिलो भयो।
ल राम्रोसँग जाऊ। यसलाई कपडा चेन्ज गरेर लगिरहेको भए हुन्थ्यो।
कपडा।
होइन ठिक छ।
ल जाउँ, ए पर्खी है साथी।
ल ल जाली पलायो, ल जाली पलायो, ल
यो माया पलाइन कहाँ होला साथी? म फर्केर आउला नि है साथी।
हस्,
ल फर्केर ठिक भएर आऊ है, उपचार गरेर आऊ।
उहाँलाई चिन्नुहुन्छ कि न?
आउन तिमी नि यहीँ बस त।
ल तिमी जाऊ जाऊ, म आउँछु पछि पछि है।
यो नि सेराङको होइन त। ल ल बस, फेरि मेरो हातहरू चुडाला नि।
ल ल चुडाल्दैन चुडाल्दैन, ल ल
हो, तिमी पनि पुलिस क्या हो?
पुलिस हो तिमी?
होइन होइन, जाऊ जाऊ, उपचार गरेर ल्याउँछ नि तिमीलाई।
त्यो मन नजानी भने
ल म अहिले आउँछु ल, तिमीलाई लगेपछि है।
कति बेर आउने तपाईँहरू? यो काले बोलाउँदो रहेछ कि रे सास।
ल ल हेर, अब त्यो टिभीमा आउँछ, फिल्ममा आउँछ है।
तपाईँ नजानी के गीत गाउने?
ल एउटा गीत गाइदेऊ ल। ल तिमीलाई जुन गीत आउँछ त्यही गीत गाइदेऊ
यो माइतीसँग के गीत गाउने गाँठी?
ल। माइतीसँग नै गीत गाउने त हो नि। ल
ए उकाली ओह्राली दाइ बल्ल बल्ल तिमीलाई भेटियो कहाँ छ नि स्टोरी भने चाहिँ ल आउ बसौँ। म अगाडि बहिनीलाई मलाई गर्ला नि कहाँ छ नि स्टोरी
ल ल ल जाऊ जाऊ ल ल जाऊ।
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ।
सलाम माया ऊ ड्राइभर दाइलाई सलाम गरिदिनु।
त्यहाँ सेलाङ हो ड्राइभर दाई माझी दाई हेर न मलाई एकछिन नखिन ड्राइभर माझी दाई पोखरा देवतालको लाउ माया साँच्चै भो नलाउ भो ख्याल ख्यालको माझीहरू पनि माछा खोज्दै हिँड्छन् ए माझी दाई पोखरा देवतालको लाउ माया साँच्चै भो नलाउ भो ख्याल ख्याल।
ड्राइभर दाइ सलाम। देवता चिची पाउनुभयो उहाँहरूले?
तपाईँहरू को मान्छे आउला?
म कुरा गर्छु नि ल, आउनु जानु अब।
आउनुहोस् न तपाईँ यहाँ बस्नुहोस्।
आउनुहुन्छ भन्दा झन् मेरो माइती।
सबै अनि केमा